Morning happened.
It happened.
Good morning.
Good morning.
यता हेलो गाइस भनिदेऊ न।
Hello guys.
दिन।
Bye bye. Bye bye साथीहरू। Bye.
Hi everyone, good morning सेवाने सबैमा and welcome back to my YouTube channel. So हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा। सो त्यही हो, आजदेखि फेरि मेरो ड्युटी खोलियो हो, घरबाट निक्लेको अब चाहिँ हो। आज अलिकति ढिलो हिँडेको हो, बिहान ढिलै उठाइ भयो नि त। घाम चाहिँ एकदमै बेसी लाग्न थालेको छ, गरम चढेछ एकदमै बेसी हो। अन्त आँखामै घाम पऱ्यो। आज ट्युसडे हो, हिजो थाहा भइहाल्यो हजुरहरूलाई है। हिजो साङ्गेन एब्सेन्ट भयो स्कुल फर्स्ट डे नै भनेर हिजो त आएको हो। छैन आमा छोरा इमोसनल भइपठायौँ र। आज चाहिँ मेरो यहाँ नानीहरूलाई गाडीमा चढाइराखेर चाहिँ, नानी भुइँको के केहरू नटिपन उचेसो गर्छ नि त, मैला कुचेलाहरू टिप्दै हिँड्छ के। होइन म्याग्नेट थ्रो थ्रो गर, थ्रो गर भनेको मैला हो नानी, not magnet, this is not magnet.
गाडीको चक्का यो गाडीको चक्का।
भरे यहाँ राखिराख, भरे घर लानु। अँ राखिराख, अँ लिन म राखिदिइराखिदिन्छु, भरे घर लगिदिइराखिदिन्छु के। आज नानीहरूलाई गाडीमा पुऱ्याइराखेर चाहिँ नि साथीहरू, गाडीमा हालेर स्कुल पठाएर चाहिँ म चाहिँ एकछिन दोकान निक्लिने काम छ। घरको अलिअलि सरसामानहरू सकिरहेको छ कि किचनको भनौँ न अब, त्यही त हो, त्यो चाहिँ लिनुपर्ने छ। सो तपाईँहरू चाहिँ हेर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियोलाई मन पऱ्यो भने यसो थम पनि दबाइदिनुहोस् होला, अनि कमेन्ट पनि गरिदिनुहोस् होला। सो गाइजहरू, हामी चाहिँ आइपुग्न आँट्यो अब रोड होइन। अन्त ए गधा जस्तो भएर हिँड्नुपर्छ। केटाकेटीको लन्च, स्कुल ब्याग, अझै बहिनीलाई लन्च उसको बोकाइरहेको छु, साङ्गेनलाई उसको स्कुल ब्याग बोकाइरहेको छु हो। साह्रो पऱ्यो उकालो हिँड्नु, गरम चढेपछि त आम्मामामा। हेर्नु पनि त्यस्तो सेरी हिँड्नुपर्छ उकालो। भाटा साटामा छ त अन्त। को बदमास गर्दैछ तिनजनामा? फाइनली आइपुग्यो हामी। यो साइड देख्दै रहेको चाहिँ अलगढा है साथीहरू, यो चाहिँ अलगढा बजार हो। आइपुग्यो हामी चाहिँ हो।
Good morning. यहाँ गाडी पुस्नु हुँदो रहेछ नि त दाजुले। अब चाहिँ जाने बेला भएको होला। फेरि नगार है च्यापुहरू, च्यापु गारेर त। गो
मिठा
जाऊ टाउको खन्न
दृष्टि बस अरे अहिले त।
यता आइज बहिनी।
ओइ लु छिटो। रोहन दादा कम फास्ट।
खोइ अदिति, अदिति आउँदै थियो त। ल जाऊ बहिनी,
तँलाई म पड्काउँ कि के गरौँ लुगा हेर्दा त्यहाँ
Bye.
Bye bye
बदमास नगर है त्यहाँ स्कुलमा ल। म्यामले कम फोन आउँदैछ है।
बाई। को बदमास गर्दैछ? निछा बदमास हुँदैछ सँगेन? रोयनले उसको हात उयो छोपिदिँदैछ। ल जाउँ। मैले भर्खर भिडियो हुँदै रहेछ। कहाँबाट मेरो म्युजिक बज्दैछ? म चाहिँ दोकानबाट सौदा पनि लिइसकिसकेँ हो। है टमाटर प्याजहरू अन्त यो नुन के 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 जतिहरू थियो हो। यो खाँदैछु अब चाहिँ म। मलाई हल्का देखाउनु त। उकालो हिँडेर गरम भयो कि।
खै भएन भाइ।
सबै यसमा हाल कि बोक्नु सजिलो हुन्छ ल।
तपाईँको प्लास्टिक ज्यादा जान्छ नि यताबाट।
भोलि पर्सि भाइ आउँदा पठाइदिनु।
पहिला त यही हाल्नुपर्छ नि।
त्यही
यति सौदामा तिनवटा गयो पोलिथिन भयो। किन?
होइन अचार लगाउने बट्टा अरे अचार लगाउने।
ए
अहिले भरे म हेरिरहेको छु ल।
हुन्छ,
दाजु हुन्छ गएको।
अचार लगाउने।
Bye
Bye bye bye.
Bye. अब चाहिँ यताबाट ड्युटी जानुहुन्छ हो। फुल हेर्नुहोस् न क्या मजाले फुल्दै रहेछ। अब चाहिँ घरतिर गएको होइन। अन्त यी सौदा पनि यत्रो भइगयो हो। घर जाने साथी पनि यति बेला घर पुगिहाल्यो होला। म चाहिँ यति बेला भर्खर बिस्तारैसँग जान्छु। आइज मटु। पहिला यो बाटो चाहिँ स्कुल जान्थेँ म हो साथीहरू, यो रोडबाट। तर घाम चाहिँ यति बिघ्न चर्को लागिरहेछ कि। ठिकै हुनुहुन्छ? चिन्नुभयो मलाई? चिनेन? म चिन्छु नि तपाईँलाई। तपाईँ शर्मिला होइन? म रबिना। पढाइ पढेको कि स्कुल घाँसमा आउनुभएको? ए ए हुन्छ जानुहोस् ल। पहिला चाहिँ हामी सँगै मतलब एउटै स्कुल पढेको थिएँ नि त उहाँ दिदीसँग। चिन्नु हुँदैन रहेछ मलाई, म चाहिँ चिन्छु। तर यहाँबाट चाहिँ ओह्रालो ओह्रालो जानुपर्छ गाइजहरू। म यहाँबाट तपाईँलाई भ्यूहरू देखाउँछु ल, रमाइलो देख्छु क्या यहाँनिर। यस्तै अझै तलबाट देखाउँछु ल। म यहाँ ढुङ्गामाथि चढेर देखाउँछु ल तपाईँहरूलाई म। यहाँ छोडिराखौँ त मेरो टमाटर प्याजहरू।
घरमा आएर पनि खानासाना पनि खाइसकेँ हो। अब चाहिँ मेरो काम स्टार्ट हुन्छ र फुलमा पानी लाउनु, आँगन साँगन सफाइ गर्नु, रुमहरू होइन सरसफाइ गर्नु। र त्यो गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ यो काम गर्छु। यसमा चाहिँ मजाले हल्दी हालेर चाहिँ मिक्स गरेर चाहिँ सुकाउनु पर्ने छ हो गाइजहरू। अनि चाहिँ अचार हाल्नुपर्ने छ। अब चाहिँ म यसलाई उयो गरिहाल्छु ल। यसरी के त मजाले हल्दी हालेर चाहिँ मिचेर चाहिँ सुकाउँछु। र साथीहरू मैले चाहिँ यतिको लगाएको हल्दी यति भए काफी। अब यसलाई चाहिँ म सुकाउँछु। यहाँनिर अघि ब्ल्याङ्केट भिजाइरहेको थिएँ होइन, धुनु पऱ्यो भनेर मजाले सर्फमा हालेर तातो पानी पकाएर हालेर चाहिँ यहाँनिर रेडी छ। अब चाहिँ यसलाई म खुट्टाले किल्ची किल्ची चाहिँ सफा गर्छु है, किनभने एकदमै दामी घाम लागिरहेछ नि त हौ, दामी घाम लागिरहेको छ, एकदमै बेसी घाम लागिरहेको छ होइन। अन्त यहाँ हेर्नुहोस् न, वाउ देख्नुभयो होला नि फुल है, मजाले फुलिदिइरहेछ हो। बेसी रोपिनँ मैले यो पप्पी फुल चाहिँ हो, रोप्नु चाहिँ रोपेको थिएँ भएन कि। अन्त त्यो चाहिँ बिउ छिटेकोमै मजाले फुलिदिइरहेछ, बिउ बसिहाल्छ त्यही हो। सो अब चाहिँ हामी ब्ल्याङ्केट धुौँ है त साथीहरू। ओके, पत्ता चाहिँ यति बिघ्न झरिरहेछ नि, काप्राको पत्ता। मेरो भाँडाहरू पनि फुलिरहेछ अझै। ल खुट्टा पनि सफा हुने, ब्ल्याङ्केट पनि सफा हुने, यसरी चढेर यसरी धुनुपर्छ। अन्त अहिले म प्लास्टिकमा हालेर चाहिँ साबुन लाउनुपर्छ। विन्टर भयो, विन्टर गयो, ब्ल्याङ्केट त धोएर सुकाउनु पऱ्यो नि होइन गाइजहरू। आधा दिन सुकाएको भए पनि हुन्थेछ है, तर ठिकै छ यतिको। त्यत्रो बेसी मुला त साथीहरू यति भएपछि घटेर घाम चाहिँ कति बिघ्न चाहिँ लागेको थियो भने नि अन्त। यो चाहिँ म बेलुका लाउँछु हो साथीहरू, यसलाई छोपिराख्छु अब।